ओलीले त झन् देश विकास गरे भन्छ।
सत्यनाश कहाँ के विकास गर्यो ओलीले?
गरे छैनन्।
76 जना अस्ति मार्यो प्रचण्डले।
ओलीले मारे हो त?
ओलीले त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ।
लिन्न भन्नुभयो।
लिन्न भयो, जनताले हान्नु पर्छ मुड्कीले गएर।
मेरो खराब पानी छ, मेरो खराब।
दुधको दुध पानीको पानी हुन्छ।
दुधको दुध पानीको पानी एमाले र माओवादी त सखाप।
सखाप।
काङ्ग्रेसको पो 10-15 सिट आउँछ।
10-15 सिट मात्रै
मात्र, यात्रा अरू के आउने?
यहाँ चाहिँ कता हो यस्तो घन्टी नै हुन्छ है बच्चा पुरै।
गर्लफ्रेंड है तेरे पास?
यस्तो भयो।
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हार भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
प्लेन टिकट काट्ने, विदेश चल्दिहाल्ने।
तारामा हो भाइ, तारामा। यहाँ घन्टी त अनि यहाँको मान्छे होइन नि त, ताराको स्थानीय मान्छे।
तारामा घन्टीमा हो।
परे युवा
तारामा घन्टीमा हो।
करेक्ट, तुम्हारी हमारी दोस्ती जमेगी।
होइन, सोभिको केन्द्रीय अध्यक्ष हो फेरि।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिटान्स पठाएको पैसा हो।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वाप्पै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry.
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
Sorry sorry sorry.
मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। अब अहिले त भोट माग्न आउँदा पो ओबामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ।
म गिरिजा प्रसाद कोइरालासँग काम गरेको मान्छे हो।
5 वर्ष काम गर्नु, अब आउनुभयो 4 वर्ष
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
यो कार्यक्रममा केपी शर्मा ओली आउनु भइरहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
एमालेमा नि भोट हाल्यो, अहिले चाहिँ म घन्टीमा भोट हाल्छु।
किन
घन्टीमा भोट हाल्छु अहिले चाहिँ?
किन त?
किन मेरा छोराहरू विदेशबाट पनि मलाई घन्टीमै हाल भने र म घन्टीमा हाल्छु। घन्टी बजाउने हो अहिले चाहिँ। 5 वर्षमा पल्टाउने हो, एउटालाई बेरेर अर्कालाई पल्टाउने हो। र अहिले चाहिँ घन्टी।
यो पल्ट
ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ। बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली आज बेलुका ए गरेर सुत्नेले विकास गर्छ।
यसपालि भोट घन्टीमा मात्रै हाल्ने?
घन्टीमा मात्रै हाल्नु। नेपालमा रह्यो क्या त? अब आमा जति बेचिदिया, बहिनी जति बेचिदिया, अब देउता थान बाजा बाजा त्यहाँ त्यो जोगाउनु पर्दैन, घन्टीमा हाल्नु पर्दैन त अनि।
नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, नेकपा एमाले जिन्दाबाद, भोट केमा घन्टीमा।
मेरा तो इतना लाइफ खराब हो गया है, इतना लाइफ खराब हो गया है मेरा।
भोट चाहिँ घन्टी छापमा,
ऋषि तामाङलाई जिताउ अभियानमा।
ओली।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ ओलीसँग, ल तँलाई मैले फुलको माला लगाएँ।
नै।
यतापट्टि केपी शर्मा ओलीको समर्थकहरू रहेको छ भने
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
घन्टी रडङ रङ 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 पार्ने हो, हिँड्ने हो। ज्यान माराको त अब काम छैन नि यहाँ नेपाल।
ज्यान माराको
ए जोसुकै होस् नि, नानीहरू मार्ने को हो?
बात त सही है।
के गफ गर्नुपर्छ र आफ्नै मान्छेहरू गाउँका छर छिमेकी इष्टमित्र कुलकुटुम्बा नर नातो
यत्रदेखि देखेका,
यत्रदेखि देखाएको नाङ्गै हिँड्थे।
बेइज्जत नगर्नु न, मेरो उम्मेदवार हो।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु। महावीर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ। केपी ओली पनि त उहाँ बस्नुहुन्छ, यहाँ आएर अड्डा जमाएर हुँदैन नि त केपी ओलीले पनि, त्यही हो।
भोट्केमा रुखमा रक्सी मासु मुखमा सही पनि एमाले मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्लायो भने अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्धन बन्धन देश।
एउटै बालेन शाहले सबैको तोरीको फुल देखाइरहेका छ। कसरी देखायो भन्दा हाम्रा कमजोरी छ, त्यसैले देखायो।
खत्तम, बाई बाई टाटा।